जिन्दगीहरू मैले धेरै केन्द्र भागमा रहेर पनि मैले आफूले मेरो आफ्नो अनुभवहरू मैले आज यो ओखलढुङ्गाली जनताहरूको निम्ति म आफूले प्रण गर्दै तपाईँहरूको समृद्ध विकास, शोषित पीडित जनताहरूको उत्थान गर्नुको निमित्त यो ठाउँलाई कसरी समृद्ध विकासबाट अब उन्मुख गरेर लाने भन्ने सन्दर्भ सङ्कल्प बोकेर म आइरहेको व्यक्तित्व हो। त्यसैले तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने म विकासमुखी नेता हो। मेरो नेता, म मेरो जुन उम्मेदवारी तपाईँहरूको उम्मेदवारी, मेरो जित तपाईँहरूको जित, यो सङ्कल्प बोकेर म आएको छु। त्यसैले तपाईँहरूको यो ओखलढुङ्गाली जनताहरूसँग म पुरै मेरो आफ्नो जिन्दगी यावत जिन्दगीहरू अब समर्पित भएर म अगाडि बढ्नेछु। तपाईँहरूसँग हातेमालो गर्नेछु, तपाईँको दुःख सुखमा म सेयर गर्नेछु, तपाईँलाई परेको अप्ठ्यारो कुराहरू, तपाईँलाई परेको समस्याको कुराहरू यो सबै निर्मूल गरेर म नेतृत्व गर्नेछु। सम्पूर्ण यो अहिले जुन यो ओखलढुङ्गा जिल्लामा जति समस्याहरू परेको छ, यो समस्या पुरा जल्दो बल्दो कुराहरू पाँचवटा कुरामा तपाईँसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो प्रदेश सभाको चुनावी जितिसके पश्चात मैले गर्नुपर्ने कामहरू के हो भने मूलभूत आवश्यकता यो देश यो जिल्लामा बिजुलीको आवश्यकता छ। त्यसपछि स्कुल इङ्ग्लिस मिडियाको स्कुललाई व्यवस्थापन गर्नुपर्नेछ। बाटो रोडहरूलाई कमसेकम एउटा एरिया परेको ठाउँहरूलाई बाटोको एक्सेस लेभल, बाटो एउटा रोडहरूलाई सम्पन्न गर्नुपर्नेछ। तपाईँको यो जुन यो खानेपानीको यावत समस्याहरू मैले ओखलढुङ्गामा देखेको छु। ओखलढुङ्गामा यति समस्या छ पानीको अब संसारको दोस्रो धनी भनेर चिनिएको ओखलढुङ्गा आज यो नेपाल आज जिल्लाभरि कुनै पनि जिल्लामा पानीको चाहिँ पुरै आवश्यकता परेको हुनाले जहाँसुकै म आज 17-18 ठाउँतिर गएँ, जुनसुकै गाविसमा गएँ, जहाँ पनि पानीको मात्रै आवश्यकता छ भनेर सबै महिला दिदीबहिनीहरूले यो कुरा मलाई निवेदन गर्नुभएको छ। यसैले यसलाई कुनै हालतले पनि पानीलाई म आउन सक्ने अवस्था नभएर कुनै नदीबाट लिफ्टिङको आधारबाट भए पनि तपाईँलाई यो कुनै पनि हालतमा यो पानीको व्यवस्थापन गर्ने किसिमको मैले प्रतिबद्धता म आफ्नो प्रदेश सभामा यो कुरा राख्नेछु, तपाईँहरूसँग म यो प्रतिबद्धता व्यक्त गर्नेछु। त्यसैले मैले त्यसपछि अरू बाँकी कुराहरू के भने हस्पिटलको कुराहरू छ। कतिपय कुराहरू हाम्रो त यो तपाईँहरूको त यी मिसन हस्पिटल पनि भएकोले यो समस्या छैन। अन्त ठाउँ त धेरै कुराहरू धेरै टाढा टाढा विकट विकट छ। जब बिमारीले गर्दाखेरि मान्छे मर्न सक्ने सम्भावना छ, जब उसको उमेरै नपुगिकन पनि उमेरको हदम्यादै नपुग्नेसम्म पनि मर्न सक्ने अवस्थाहरू भएको हुनाले पनि हस्पिटलहरूलाई व्यवस्थापन गर्ने सिकिमको मेरो आफ्नो कुरामा राखेको मैले आफूले मेरो घोषणापत्रमा छ। र पाँचौँ नम्बर कुरा अहिलेको जटिलता भनेको समस्या भनेको अहिले मैले देखिरहेको छु, यत्रो समाजमा यत्रो मान्छेमा युवाहरू मैले देखिरहेको छैन। आज युवाहरू कहाँ छन्? यो युवाहरू कहाँ छन्? यो युवाहरूलाई पलायन भइरहेको सन्दर्भमा यो युवाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र ओखलढुङ्गा जिल्लामा युवाहरू कसरी बाहिर पलायन भएको युवाहरूलाई व्यवस्थित रूपबाट फर्काउन कसरी सकिन्छ भन्ने सन्दर्भमा मैले आफूले त्यो सङ्कल्प बोकेको छ। मेरो आफ्नो दृढता म आफू व्यक्त गर्न चाहन्छु तपाईँहरू समक्ष। मेरो आफ्नो